प्रधानमन्त्री केपी ओलीले देश विकास गर्न खोज्दा विकास विरोधीले अधिनायकवाद लाद्न खोजेको भन्दै हल्ला गरेको टिप्पणी गर्नुभएको छ। मंगलबार काठमाडौँको कोटेश्वर महादेव स्थानमा निर्माण गरिएको मदन भण्डारी स्मृति पार्कको उद्घाटन गर्दै उहाँले अधिनायकवाद नभई अहिलेको सरकारलाई साँच्चै सरकार जस्तो चलाउन खोजिएको मात्रै भएको स्पष्ट पार्नुभयो। ओलीले जनतालाई सरकार छ भन्ने अनुभूति दिलाउन सरकारले बेथितिलाई ट्र्याकमा ल्याएर काम गरिरहेको बताउनुभयो। उहाँले अब सडकमा जताततै बन्द हडताल गर्न नदिने दोहोर्याउँदै जताततै बन्द हडताल गरेर जनतालाई दुःख दिन नपाइने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले निजगढ काठमाडौँ द्रुत मार्ग, निजगढ विमानस्थल, भैरहवा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि छिट्टै बन्ने आश्वस्त पार्दै विकासको लहर आउने जिकिर गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले सिराहा जस्तो सुगम ठाउँमा 61% निरक्षर रहेको भन्दै विद्यार्थी भर्ना अभियानलाई अझै प्रभावकारी बनाउने जिकिर गर्दै अभियानले समतामूलक शिक्षामा जोड दिएको बताउनुभयो।
जहिले पनि एउटै कुरा, जहिले पनि एउटै कुरा। उहिले हामीले तानाशाहीका विरुद्ध लड्नु थियो, जनतालाई अधिकार सम्पन्न बनाउनु थियो, त्यसकारण आन्दोलन गर्नु पर्यो। तिमीहरूले पनि आन्दोलन गरेका थियौ, किन नगर्ने? सडक चल्न दिन्न, मलाई मन परेन भनेर बाटामा निस्किने, सडक जाम गरिदिइहाल्ने, किन गर्ने भन्दा उहिले तिमीहरूले गरेका थियौ भनेर। उहिले त तानाशाही ढाल्नका लागि हामीले गर्न परेको थियो आन्दोलन। त्यति बेला आन्दोलन गर्दा गोली खानु पर्थ्यो, त्यो खतरा मोलेर हामी आन्दोलनमा उत्रिएका थियौँ। तर आज आन्दोलन गरेर गोली खानु पर्दैन, सबैलाई थाहा छ। जनताको निम्ति माया गर्ने सरकार छ, त्यसकारण केही पनि गर्दैन सरकारले भन्ने थाहा छ। ठटाउँदैन, कुट्दैन। हामीहरूलाई जस्तो 14 वर्ष जेल राख्छ र 15 वर्ष जेल राख्छ र राख्दैन नि। अब छिटै काठमाडौँमा मेलम्चीको पानी आउँदैछ, बिजुलीको लोड सेडिङ हुन छोड्यो, लोड सेडिङ हुँदैन। आउँदो हिउँदबाट 400 मेगावाटको अपर तामाकोसी बन्दैछ। सोलरकाहरू हामी बनाउँदैछौँ, बत्ती जाँदैन। काठमाडौँमा मेट्रो बन्छ अनि आएन तानाशाही, ढाँटिया छन् केही केही। काठमाडौँमा मेट्रो बन्छ, यो तानाशाहीको लक्षण आयो भन्छन्, अनि देखिसकियो भन्छ। काठमाडौँ रक्सौल वीरगञ्ज रेल भनेपछि त छक्कै परिसक्यो, तानाशाही आउने नै पक्कै भएछ। अब छुटेको भर्ना अभियान सञ्चालन गर्छौँ र देशमा स्कुल जाने उमेरका बालबालिकाहरू स्कुल जानै पर्छ, स्कुल पुर्याउनै पर्छ। म यहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, छिमेकमा बालबालिका कोही त्यस्ता छन् भने पुर्याउनुहोस्। आमा बाबु नभएको बालबालिका कोही छ, त्यसको जानकारी सरकारलाई गराउनुहोस्।
प्रधानमन्त्री ओलीले मदन भण्डारी एउटा पार्टीको मात्रै नेता नभएर देशकै नेता भएको उल्लेख गर्नुभयो। कार्यक्रममा पार्क निर्माणमा सहयोगी भूमिका खेल्ने व्यक्तिहरूलाई सम्मान गरिएको थियो।